बाट जाउँ न।
काजोल श्रेष्ठ।
तपाईँको काजल श्रेष्ठ है, अनि हजुरको
हजुर।
म सजु लामिछाने हो।
लामिछाने सजुल।
हजुर हजुर
अनि तपाईँ सजुल अनि उतातिर श्रेष्ठ।
हजुर।
घर चाहिँ कहाँ कहाँ हजुरहरूको?
मेरो चाहिँ यो हाल बस्ने म काठमाडौँ हो, कालीमाटी।
हजुर,
अनि मेरो घर चाहिँ तराई हो, बर्दिवास।
बर्दिवास।
हजुर।
अनि हजुरको काजलको
मेरो घर चाहिँ दोलखा हो होइन, अनि हाल चाहिँ यहाँ काठमाडौँ बसेको।
दोलखा। दोलखा कुन ठाउँ नि तपाईँको?
दोलखा बाँगापौवा।
अनि के गर्नुहुन्छ काठमाडौँ बसेर?
बसी बसै हो,
बसी बसाउ, त्यो बाहेक अरू केही होला नि पेसा व्यवसाय?
केही पनि छैन, बसी बसै हो।
केही छैन। काठमाडौँमा त्यत्तिकै बसी बसाउ भन्दाखेरि मान्छे अचम्म पर्लान् होला, कुनै जब होला।
त्यही हो, अब कोरिया भाषा पढिरहेको छु म चाहिँ होइन।
ए, भनेपछि विदेश उड्ने प्लानमा कोरियन डलर छाप्ने हो है।
हजुर हजुर हजुर
अनि मिठो गीत गाउनुहुन्छ अरे है, हामी पनि गीत गाउँछौँ भनेर भनिराख्नु भएको थियो।
हजुर।
गीत गाउने कसले?
मैले हो।
तपाईँ हो गीत गाउने?
हजुर।
अनि उहाँले चाहिँ के गर्ने?
म पनि प्र्याक्टिस गर्दैछु।
उहाँ प्र्याक्टिस गर्दैछु।
ए, के तपाईँ गीत गाउने उहाँ नाच्ने हो?
हजुर।
तपाईँ गीत गाउने उहाँ नाच्ने हो?
होइन, छैन।
के गर्ने, ताली बजाउने हो तपाईँ?
ताली बजाउने अनि हिँड्ने।
ल, ताली बजाउने, स्वरमा स्वर थपिदिने है।
ए हस्, हुन्छ।
अब उमेरले कति पुग्नुभयो? उमेर खुलाइदिनु न।
उमेर त 26 वर्ष।
तपाईँ 26, अनि हजुर 30।
म 30। हजुर।
भनेपछि तपाईँ अलिक जेठो हुनुहुन्छ। उहाँ चाहिँ मोटो भएर अलिक बुढो देखेको हो।
अँ हो।
के खानुहुन्छ यस्तो मोटाउनलाई?
अब के खानु, अब त्यो खाना त हो नि घरमा बसेर, होइन?
खाना त
हुन्छ र नि त एक्स्ट्रा केही चिज मोटाउनलाई,
होइन, फलफुल कहिलेकाहीँ फलफुल खाइन्छ, कहिलेकाहीँ दही दुध खाइन्छ, होइन? अनि अब घरमा बसिन्छ, अनि त्यही त हो नि, खाने बस्ने, होइन?
त्यही भएर जिउ लाग्यो।
अनि अब के गर्न पाएको भए हुन्थ्यो होला भन्ने सोच हुन्छ, होइन? त्यही भएर
भनेपछि उता त हिँड्ने डुल्ने भइदियो भए शरीर घट्थ्यो होला, खाना घट्थ्यो होला होइन, एक्सर्साइज हुन्थ्यो।
एक्सर्साइज हुन्थ्यो, होइन? अँ त्यो हो।
अब बसी बसी चाहिँ अलिकति बोसो लागेको छ, शरीरमा पानी सँगै छ है।
हजुर हजुर।
तर मोटा चाहिँ नभन्नुहोस्, फेरि त्यो त एउटा रोग हुन्छ नि बिचमा है।
हजुर।
हस्, लो अब यता लामिछाने यता राई है, राई भन्नुभएको थियो,
श्रेष्ठ।
श्रेष्ठ।
श्रेष्ठ, श्रेष्ठ उतातिर लामिछाने।
हजुर हजुर
अब दुवैजना सँगै बस्नुहुन्छ है त्यसो भए होइन
हजुर।
हजुर।
काठमाडौँमा। लो त्यसो भए गीत सुनाउनु न त, यति बेला दर्शकलाई लाग्ला कस्तो गीत, कस्तो रहेछ स्वर है।
हस् हस् हुन्छ।
लो सुनाइदिनुहोस् त, कस्तो गीत सुनाउनुहुन्छ, कुन गीत सुनाउनुहुन्छ?
लोकदोहोरी गीत सुनाउँछु।
तपाईँलाई ऊ आउँछ, रेलको ढोका बन आउँछ?
हजुर।
रेलको ढोका बन
आउँदैन।
आउँदैन?
हजुर।
के आउँछ? रातो डोरी आउँछ? रातो डोरी सिरैमा भन्ने।
पीडा धेरै छ भन्ने गीत।
ल तपाईँलाई सजिलो हुने गीत गाउनु त पहिला सुनौँ ल।
हस् हुन्छ। सुरु गरे हुन्छ?
हस् हुन्छ ल,
हुन्छ। झरी पर्दा ती तिम्रा आँखामा पहिरो जान्छ यो मनको पाखामा, पीडा धेरै छ। नरुजाए सानो मलाई हेर्ने आँखा, नदुखाए कहिले नि म बसेको मन। धन्यवाद।
सिद्धियो। म त सुनि सुनु लागिरहेको थियो, कति छोटो गीत आएको। अनि यो उमेरमा आएर गीत गाउन खोज्नु भएको छ, सानो बच्चामा गाउनुभयो कि नै?
बच्चामा त गाउँथ्यो स्कुल प्रोग्रामतिर होइन,
हेलो।
प्रोग्रामतिर अब स्कुलमा हुँदाखेरि प्रोग्राम हुन्थ्यो अनि प्रोग्रामतिर गाउँथ्यो।
अनि तपाईँ चाहिँ बच्चामा गीत गाउँदा गाउँदै बिचमा छोड्नुभयो हो
हजुर। अब यत्तिकै अब बसी बसै गरेँ होइन, त्यति साह्रो उस गरेन।
भनेपछि बिचमा केही न केही रहस्य छ है, त्यो रहस्य खुलाउन मिल्दैन के मिल्छ?
हजुर हजुर। मिल्दैन।
मिल्दैन।
हजुर।
तपाईँलाई थाहा होला नि,
मलाई त थाहा छैन।
तपाईँ सँगै बस्ने हुन्छ होला नि साँझ बिहान,
सँगै बस्ने भने नि सबै थोक कुरा नि सेयर हुन्छ भन्ने छैन नि त।
प्रायः जसो हुन्छ नि त भने।
कुनै कुनै हजुर, कुनै कुनै कुराहरू अब सेयर हुन्छ, हरेक कुराहरूमा सेयर हुँदैन नि त, त्यो भएर।
अनि यो उमेरमा तपाईँलाई कसरी जोस आयो, जाँगर आयो यो गीत गाउने? फेरि
अब त्यही हो, सबैले साथ सपोर्ट गर्यो भनेदेखि होइन, हजुरहरूले साथ सपोर्ट गर्यो भनेदेखि त अलिकति अघि बढ्न सक्थेँ कि भनेर चाहिँ अहिले कोसिस गरेको।
के कुराले तपाईँलाई चाहिँ अट्याक गर्यो यो कलाकार क्षेत्रमा फेरि यो उमेरमा?
अब त्यही हो, सानैदेखि कलाकार बन्ने इच्छा थियो होइन, अनि त्यस कारणले पनि अहिले आएर अलिकति अब अन्जु विश्वकर्मा बहिनी भयो होइन, अनि उता अहिले भर्खरै आउनु भएको के
होला नि केही न केही।
सिमरन परियार।
हजुर, सिमरन परिवारहरू भयो होइन,
सिमरन अनि चौधरी पनि हुनुहुन्छ नि,
एउटा सङ्गीता चौधरी।
चौधरीहरू हुनुहुन्छ, त्यस कारणले पनि रहर जागेर आएको हो।
ए
यसरी जाँदा चाहिँ अलिकति उस हुने रहेछ भनेर चाहिँ होइन।
राम्रो
अलिक सपोर्ट हुन्छ, अलिक चाँडै पुगिन्छ ठाउँमा भने है।
हजुर, त्यही भएर चाहिँ अहिले जोस जाँगर आएको हो।
के लाग्छ त म भविष्यमा त्यो ठाउँमा पुगौँला या पुग्दैन कि हुन्छ नि एउटा मनमा कुरा
अब सबै अब दर्शकहरूले साथ सपोर्ट गर्यो भनेदेखि त पुग्छ पनि होला भन्ने आश छ।
है। अनि यता पूर्वतिरको भाषा अनुसारको गीत जस्तै हुन्छ नि पूर्वतिर गाउने गीतहरू,
पूर्वतिर गाउने गीत त अब त्यही हो, काठे भाका जस्तो नै हुन्छ होला नि होइन, काठे भाका।
अनि त्यो बाहेक अरू हुन्छ हुँदैन?
अरू त खै खासै।
प्रायः जसो कस्तो खालको गीत मन पराउनुहुन्छ, कस्तो खालको गीत गुनगुनाउनुहुन्छ?
प्रायः त अब लोकदोहोरी गीत पनि, अब आधुनिक गीतहरू पनि गुनगुनाउँछु।
भनेपछि दोहोरी पनि खेल्नुहुन्छ
हजुर, थोरै पहिला पहिला चाहिँ सानोमा खेल्थ्यो, अहिले चाहिँ खेल्दिनँ अब अहिले त अब।
थोर थोर? अहिले बिर्सिहाल्नु भयो है।
हजुर।
लो त त्यसो भए एउटा विष्णु माझीको गीत सुन्नु भएको छ कोही कुनै?
विष्णु माझीको गीत छिपछिप पानीमा ल्याऊ भन्ने गीत सुनेको छ।
गाइदिनु न एकचोटि, कस्तो सुन्नुहुन्छ
खासै आउँदैन
त्यो? अरू अरू कुनै?
शनि देवतालाई भकिन् कि कठै हुने, पर्खैमै थकिन् कि पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारे जाउँ भेट्नलाई क्षितिज पारी उनको बस्तीमा। धन्यवाद।
भनेपछि कहिले कहिले लाग्यो लागेन त्यो क्षितिज पारी कहिले जाउँला, त्यो बस्तीमा कहिले पुगौँला, कुनै उमेर हुन्छ नि त्यस्तो त्यस्तो लाग्ने, त्यो डाँडा पारी के होला, उसको गाउँमा गए के होला, जान पाए कस्तो हुन्छ होला, त्यो भएको भएन कहिलेकाहीँ?
हजुर, हजुर, कहिलेकाहीँ त भयो।
भयो कहिलेकाहीँ।
हजुर, आजभोलि त अब
आजभोलि हुन्छ हुँदैन? आजभोलि हुन्छ नै भन्नु त, नढाँटिकन भन्नु त
हुँदैन।
हुँदैन नि। अनि बेला बेलामा भन्ने बेला उतातिर किन हेर्नुहुन्छ? उहाँले हुन्छ भनेपछि हुन्छ भन्ने, नत्र हुन भन्ने हो,
है।
उहाँलाई सिकाउनुहुन्छ हो।
किन सिकाउनु?
अब यता लामिछानेतिर जानु होइन, के नाम भन्नुभयो तपाईँको?
मेरो सज्जु लामिछाने।
सजुल, सज्जु।
सज्जु हजुर।
ए नाम पनि कति अप्ठ्यारो सज्जु झन्डै झन्डै जेन्ट्सको जस्तो है
सज्जु कहाँ अनि जेन्ट्सको हुन्छ?
हुन्छ नि हाम्रो पश्चिमतिर सन्जु, सज्जु, सुजल,
हुन्छ। सन्जु सज्जु भनेको त केटीकै हो क्या, सञ्जय चाहिँ केटाको हो होइन।
अनि त्यो बिचको
त्यही भएर
हो त्यो, न केटा न केटीको नाम चाहिँ। अब तपाईँले के गर्नुहुन्छ? गीत गाउनुहुन्छ, कुनै गजल, कुनै एक्टिङ के छ?
यसो
एक्टिङहरू होइन त मलाई अलिअलि मैले पनि गीतहरू गीत गाउँछु, त्यति हो, त्यस्तो खासै राम्रो त स्वर छैन होइन, त्यही पनि अलिअलि यसो डान्सहरू गर्छु म होइन, त्यही हो।
तपाईँ काठमाडौँ बसेर डान्स पनि गर्नुहुन्छ? काठमाडौँ बसेर के गर्नुहुन्छ खास तपाईँ?
म के गर्ने, केही पनि गर्दिनँ। पहिले व्यापार गरेको थिएँ होइन, आफ्नो पसल थियो, अनि अहिले म घर गएर अनि छोडेको, बिचमा मम्मी बिमारी हुनुहुन्थ्यो मेरो सासू, अनि त्यही भएर
के गर्नुहुन्न? हजुर हजुर, अलि छोड्नुहुन्छ भनेपछि काठमाडौँमा बस्नुहुन्छ, कुनै केही न केही छ कामदाम त होला, तर यहाँ खुलाउन चाहनु भएन है।
छ होला। पनि
भनेपछि काठमाडौँमा कुनै जब नगरिकन बस्न मन लाग्यो, खान मन लाग्यो भने तपाईँहरूलाई सम्पर्क गर्दा हुन्छ।
हुन्छ, हामीले सम्पर्क गर्नु हुन्छ।
अनि घरतिर नगएको कति भयो तपाईँहरूको?
मेरो घर म त अस्ति गएर आएको, एक महिना हुन आँटिसक्यो होला आएर।
हजुर। ए अनि के लाग्छ यो काठमाडौँ सहर ठिक कि गाउँघर?
बस्न चाहिँ के अरे, बस्न खानापिना चाहिँ गाउँघर राम्रो हुन्छ होइन, हरेक कुरा आफ्नो बारीको हुन्छ होइन, हरेक कुरा खान मन लाग्यो हरेक कुरा आफ्नै बारीको हुन्छ, दबाईहरू केही हालेको हुँदैन, त्यो सजिलो हो गाउँघरमा चाहिँ।
हजुर हजुर
अनि कामहरू अलिकति बढी हुन्छ, अनि अलि आफूलाई आफ्नो ज्यानलाई पनि यहाँ स्याहार सुसार हुँदैन गाउँघरमा चाहिँ, त्यही भएर अलिकति बस्न मन लाग्दैन।
हजुर
काठमाडौँमा चाहिँ कस्तो हो भने अब हरेक कुरा राम्रो छ, खानेकुरा नराम्रो भए पनि आफ्नो सुविधा छ।
छ।
आज कमाउँछु अनि आज कमाएर म भोलि कमाउँदिनँ, दुई दिन बस्छु अनि खान्छु अनि पर्सि कमाउला नि भन्ने सोच अब एउटा हुन्छ नि मान्छेलाई, त्यो सोच हुन्छ होइन मान्छेको। अनि आफ्नो शरीरको लागि राम्रो, बालबच्चाको लागि राम्रो, त्यही भएर बसेको काठमाडौँ।
अनि अब तपाईँ गीत पनि अलिअलि गाउँछु, नाच्छु भन्नुभयो होइन? नाच्नको लागि अलिक बढी शरीर चाहिँ कति कता ढाल्नुपर्छ, कति कता मार्नुपर्छ, कति कतातिर के गर्नुपर्छ होइन, त्यो बेला शरीर दुख्छ भन्छन्, तपाईँको दुख्छ दुख्दैन?
दुख्छ, अब म त बानी नै भइसक्यो, के दुख्ने,
अनि कस्तो कस्तो गीतमा गाउनु नाच्नुहुन्छ?
जस्तो गीत पनि नाच्छु।
अनि भनेपछि एकछिन यो इन्टरभ्यू सकेर नाचौँला एकचोटि है। हस् हुन्छ नि।
हुन्छ हुन्छ,
अब दुई बहिनी सँगै बस्नुहुन्छ, सँगै हिँड्नुहुन्छ तपाईँहरू साथी साथी है, घर चाहिँ अलिक टाढा टाढा भए पनि है।
हजुर हजुर।
अब हेर्दाखेरि सायद उहाँ अलिकति एजेन्ट देखिन्छ, तर उहाँ चाहिँ कान्छी हुनुहुन्छ, मोटी भएर है। अब यसरी गीत गाउँदाखेरि उहाँ उता बहिनी मोटी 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 भएर अलिकति ठुलो देखिनुहुन्छ।
को यति देखिन्छ अरे? मोटी हुनुहुन्छ।
अब यसरी कुरा गर्दै जाँदाखेरि है, हुन त कुरा नखुलाउनु भन्नुहुन्छ, खुलाउँ कि नखुलाउँ? नखुलाउँ है, ल ठिक छ हो,
मेरो चाहिँ सबै खुलाउने हो, म चाहिँ ओपन क्या।
ओपन हो।
अँ,
अब तपाईँले बिहे गर्ने बेला लभ म्यारेज गर्नुभयो भनेपछि हो नि, कति वर्ष
म लभ म्यारेज नै हो। कति वर्ष भयो लभ म्यारेज गरेको, अनि बिहे छोराछोरी 12 वर्षको छ छोरी।
होइन, कति वर्ष लभ गरेर चाहिँ बिहे गरेको भन्नु?
ए 1.5 वर्ष लभ गरेर अनि म बिहे गरेको हो।
1.5 वर्षमै बिहे गर्दै हाल्नु।
गरिहालेको हो क्या।
ए बिहे गरेर चाहिँ पर्पज कसले गर्यो?
मेरो ऊ श्रीमानले,
तपाईँले गर्नु भएन?
उहाँले धेरै गरेर अनि मैले गरेको।
ए उहाँले गरेपछि उहाँले चाहिँ प्रयास गर्नुभयो, तपाईँले चाहिँ
नाइ नाइ भनिरहेको थिएँ मैले चाहिँ।
खास गरी के कुरा मन पऱ्यो तपाईँलाई चाहिँ त्यति बेला तपाईँको श्रीमानले तपाईँलाई प्रस्ताव राख्ने बेला
बोली उसको बोलीहरू
के बोल्नुहुन्छ उहाँ त्यस्तो?
कस्तो राम्रो बोल्नुहुन्थ्यो क्या फोनमा, राम्रो। अब यस्तो यस्तो त्यही त हुन्छ नि होइन, त्यही भएर
ए भनेपछि बोलीले लट्ठ पारिहाल्ने है। तपाईँ बोलीमा लट्ठ हुनुभयो, अहिले घर जाम भयो। कति छन् भान्डाङ भुन्डुङ?
दुईवटा।
दुइटा है। मैले अघि झटाएर हाने ठ्याक्कै मिलाएर रहेछ है।
अनि मैले तपाईँलाई भनेको थिइनँ मेरो दुईवटा छ भनेर?
कहिले भन्नुभयो? कहिले भन्नुभयो?
ल भनेको छु कि भनेको छुइनँ हौ?
मैले सोधेकै थिइनँ, अनि कहाँबाट भन्नु नि?
ए ठिकै छ नि त, दुईवटा हजुरले ठिकै भन्नुभएको त, थाहा पाएको जसरी पनि भन्नुभयो।
अनि मैले अनुमान लगाएर भनेको, तपाईँको फेस हेरेँ, यसो हेरेको, ठ्याक्कै हेर्दाखेरि दुइटा बच्चा जन्म जस्तो अनुहार देखेँ अनि भनेको।
दुइटै छ मेरो।
अनि श्रीमानले के गर्नुहुन्छ अहिले?
मेरो फलफुल पसल हो।
फलफुल पसल है।
हजुर।
अनि काठमाडौँको व्यापार त राम्रै हुन्छ होला है?
अहिले त्यति राम्रो छैन व्यापार अहिले, किनकि अहिले यो नगरपालिकाले पनि त्यस्तै गरिरहेछ, अनि अहिले सिजन पनि त छैन नि त।
अनि ए छैन।
पहिले त सिजनहरू थियो, यस्तो गऱ्यो महिनामा कति सिजनहरू हुन्थ्यो, मारामार व्यापारहरू हुन्थ्यो होइन, मन्डीतिर राम्रो व्यापार हुन्थ्यो। अनि अहिले चाहिँ व्यापार छैन अहिले, किन अब अहिले आँपहरू आउनुपर्ने झर्नुपर्ने खोइ केही भएको छैन, पानी परेको छैन, समय राम्रो छैन होइन, त्यही भएर होला सायद।
ए अहिले भनेपछि अब तपाईँको लभ म्यारेज भएछ है। अब अलिकति इन्ट्रेस्ट होला नि त्यो बिहे गर्ने बेला, भागेर गर्नुभयो कि मागेर गर्नुभएको थियो?
होइन, भागेरै बिहे गरेको म।
कसले भगायो?
मेरो बुढाले कसले भन्यो के अरे?
के तपाईँले भगाउनु भयो? कोही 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 त हुन्छ नि त्यो बुढाले नभएर बुढीले भगाउँछ नि, थप्पड मार्छ।
होइन, हामी दुवैजना मिल्यौँ अनि भाग्यौँ,
भागेर चाहिँ कहाँ जानुभयो?
काठमाडौँ बसेको।
ए काठमाडौँ बस्नुभयो नि। बाबा मम्मीले के भन्नुभयो त्यति बेला?
बाबा मम्मीलाई थाहा नदिएको, अनि 2-3 महिनापछि थाहा दिएको।
कति वर्ष उमेर बिहे गर्नुभयो?
अब उमेर सुमेर चाहिँ हामीले याद गरेनौँ कि।
ए बिहे गर्ने बेला
कति 12 वर्ष भयो बिहे गरेको मेरो, जति वर्ष मेरो बाबु भयो नि त्यति वर्ष नै भयो।
12 वर्ष। हजुर। ए भनेपछि बिहे गर्दा साल बाबु जन्मिनु भएको थियो।
2-3 महिनापछि बाबु जन्मियो।
ए पहिला लिभिङ टुगेदर थियो तपाईँहरूको के हो?
होइन होइन, हामी डाइरेक्ट बिहे गरेको, कहीँ पनि भेट्यौँ न, कहीँ पनि गयौँ न, डाइरेक्ट भेटेर अनि बिहे गरेको।
ए बिहे गरेको कतिमा बच्चा जन्मेको?
बिहे गरेको त्यही भनौँ न 3 महिनापछि।
3 महिनामा बाबु जन्मेको।
होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ फेरि?
3 महिना भन्नुहुन्छ त अनि तपाईँ?
3 महिना बिहे गरेपछि अनि बाबु बस्यो अनि जन्माएको हो भने के।
ए त्यो भन्नु न। अनि बिहे गरेको लगभग एक, अनि म त्यही त खङ्ग्रिङ्ग गरेँ त, अनि लिभिङ टुगेदर होइन भन्नुहुन्छ, त 3 महिना भन्नुहुन्छ।
अनि तपाईँ 3 महिना भन्नुहुन्छ अनि तपाईँ मलाई नै उल्लु बनाइदिनुहुन्छ कि? होइन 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 होइन,
3 महिनामा कहाँबाट बच्चा जन्मिन्छ भने भयो है। तपाईँको आवाज सुनाउन कस्तो रहेछ?
मेरो राम्रो त छैन, त्यही पनि एकतालि ल।
ट्राई गरौँ न, राम्रो भए राखौँ ल, नराम्रो भए फालौँ ल।
ल ए हुन्छ। म त एकदम एउटा मैले के पहिले नै गीत गीताउँछु ल।
हस् हुन्छ। तपाईँको त्यो पुरानो त्यो जमानामा डेटिङ गर्ने बेला याद आउँछ होला नि गीत, त्यो गीत गाउनु न।
आँसुले भिजो सिरानी मेरो सकिन सम्हाल्न, कहाँदेखि गयो ओर्लेर बाढी सकिन हम फल्न, राजै सकिन हम फल्न। सिमलको भूमि उडेको जस्तो मन उड्छ बेसरी, सिमलको भूमि उडेको जस्तो मन उड्छ बेसरी, कहाँदेखि आयो उर्लेर बाढी सकिन हम फल्न, राजै सकिन हम फल्न। धन्यवाद।
तपाईँले अलिअलि त्यो राग पनि निकालिदिँदो रहेछ है, गीत गाउनु बेला निक्लिँदो रहेछ, थोरै राग निक्लिँदो रहेछ है।
भनेपछि आधुनिक गीतमा चाहिँ तपाईँले प्रयास गर्ने भने राम्रो हुँदो रहेछ। अब त उमेर धेरै गइसक्यो है, जाँगर पनि लाग्दैन होला, व्यवहारले पनि एकातिर लखटिरह होला है। अब त्यो उमेर हुन्थ्यो 15-16को 20-22को उमेर हुन्थ्यो भने रहर पनि हुन्थ्यो, त्यो अनुसारको हुन्न हुन्थ्यो।
हो त्यो त रहर पनि हुन्थ्यो,
अब अहिले रहरबाट के गर्नु है, रहर एकातिर बाध्यता एकातिर।
बाध्यता छोराछोरी छन् होइन,
छोराछोरी छन्, छोराछोरीले हेर्नु कि आफूले हेर्नु। ल हुन्छ, अब दुवैजनासँग रमाइलो कुराकानी गरियो है। धेरै महिनापछि तपाईँ हाम्रो भेट भयो है, धेरै भयो है, धेरै दुःख दिएँ मैले होइन, कहिले कहाँ छु कहिले कहाँ छु कहिले कहाँ
धेरै फोन गर्दा गर्दै म त हजुर यहीँ हुनुहुन्थ्यो होला, तर हामीलाई त्यस्तो गर्नु भएको हो, मलाई सबै थाहा छ।
होइन होइन, कहाँ त्यस्तो हुन्छ नि, कहाँ थाहा हुनु, त्यो भिडियो हेरेर थाहा भयो नि कहाँको भिडियो आएको छ के गरेको छ। ठिक छ, तपाईँलाई त्यस्तो लाग्यो, तपाईँको मनमा लागेको कुरा के भएन। ल अब अन्त्यतिर छौँ, दुवैजनालाई एउटै गीत एकै स्वरमा गाउनुहुन्छ कि
हुन्छ, अब कुन गीत गाउनु?
है, नबिराउनु होला, दुवैजनाले एउटै लयमा गाउनुहोस् अनि छुट्नु होला।
चाख्न पाइन, बाहिर खेती राख्न पाइन,